आयो ल।
बेनी बजारको बस पार्क छ है। अनि बस पार्कबाट यता रहेछ पेट्रोल पम्प, सानो पेट्रोल पम्प रहेछ यहाँनिर। अनि यो पेट्रोल पम्पमा चाहिँ हाम्रो पनि बस पेट्रोल भर्नलाई एकछिन कुरेको छ। यहाँ चाहिँ पेट्रोल पम्पको लाइन छ, बाइकहरूको धेरै लाइन छ। अब यो पेट्रोल पम्प भरेपछि हामी अब जान्छौँ होटल ताजमहल भने क्या हो, खाना खान जान्छौँ। यहाँ रहेछ बेनी बजारको बस पार्क। कस्तो खाले रोड
पालो पालो आगो आइछ है, आगो आइछ ल। मिठाई आएको आइछ है। अहिले त यस्तो कता हो, यस्तो मिठाई आयो, यस्तो मिठाई फेरि अहिले यस्तो मिठाई आयो। ल
हो, यहाँ चेकिङ आऊ भन्छ। ल ल गलेश्वरमा खाना खान झर्दै। ल है, सबैलाई खिचे त भरे एउटा भिडियो नै सकिन्छ होला, म त अब त्यति। ल ल आऊ आऊ खाना खाने, अब खाना खाने।
लागेन।
भोक लागेन होइन, भोक खाने खाना। ल मेरो नि खाना आयो है। ल खाना खाऊ केटीहरू, खाना खाऊ। उन्नति खाना खाऊ। ल ल है, ल है, ल फोटो होइन, म त भिडियो सर हान्ने हो, भात भोक लाग्छ। ल ल सुरु गर। ल ल ल यता त खाइसक्यो रहेछ अर्का। ल ल हरिहर हरिहर।
ल हामी त
ओ आधा भइसकेछ यता त। हामी सुरु यता खुर्सानी पिरो छ,
खुर्सानी पिरो छ,
हाम्रो फुपूहरू 101 हिरोनी छ।
दाल भात मिठो छ।
ओ ल ल ल ल है हरिहर। हो त्यो डाइलग त्यही भएर आधा मात्रै भनिदिएको, उताबाट कम्प्लिट गरिदिनु भनेर। भनिदियो भने होइन, भनिदिएपछि टाइममा ल्याइदिन्छ भनेर नि जानकारी दिएको हो नि त। अब हामी गलेश्वरको ताजमहलमा खाना खाएर अब गलेश्वरतिर घुम्न जाँदैछौँ, गलेश्वर मन्दिरमा। यहीँ यस्तो हावा चलेको है। अनि मुखतिर त तपाईँ
यहाँ क्या टोइलेट
ए टोइलेटमा होला त्यसो भए त। ल जाम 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 जाम। ल हामी आयो गलेश्वरतिर। ओहो के हो यो? यो सुटुक सुटुक के हो? यो सुटुक सुटुक के हो यस्तो? होइन, विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम रे। ल यो
नौरोपनी क्षेत्रमा परेको फैलिएको एउटै ढुङ्गा।
एउटा ए नानी, हामी पहिला जाँदाखेरि देखेको नानी, तर तिमी झर्न मन लाग्यो नझरेको त्यो होला। ल ल जाम जाम ल गामले हो। ल है ल है ल है ल है। ल ल ल जाम जाम जाम। ओ यो हो गलेश्वर, हामी आयो गलेश्वरमा। अनि यहाँ यस्तो छ रमाइलो छ आज चैत दसैँ भएको भएर मान्छे मान्छे जता हेऱ्यो नि मान्छे मान्छे। यहाँ त यहाँ पो रहेछ है गलेश्वर धाम। चक्रशिला प्रवेशद्वार भने बल्ल मेन यो रहेछ क्या। हामी यहाँ छौँ। ल प्रशंसा र उन्नति पनि गयो। जा त तिमीहरू जा।
म पनि गयो
ल ल गयो गयो, यता पनि गयो गयो, ल ल गयो गयो
गयो गयो। ल बाई
गयो, बाई बाई। ल यता मन्दिर रहेछ। अनि यो चाहिँ मैले अलि बिर्सेँ कति। ल दिदी, ल ल ल ल दिदी, ल ल ल ल।
ल बहिनी, ल बाई।
यो कति रोपनी क्षेत्रफलमा यो ढुङ्गा यो ढुङ्गा चाहिँ फैलिएको। ल यता फुपूहरू पनि जानुभयो। ल यता हाम्रो भदिनी, यो ठुलो ढुङ्गा छ, यो एउटै ढुङ्गा यति धेरै क्षेत्रफलमा फैलिएको। कति रोपनीमा फैलिएको रे बा यो? कति रोपनीमा फैलिएको ढुङ्गा रे यो? 9 रोपनीमा? ए ल बालाई धन्यवाद है त। ए ल ल, 9 रोपनीमा फैलिएको एउटै ढुङ्गा। यसको विशेषता भनेको एउटा मेन चाहिँ 9 रोपनी ठाउँ के अरे जग्गामा फैलिएको एउटै ढुङ्गा यो चाहिँ। अनि यहाँ नि छ, यता मेन शिवको मन्दिर यता छ, गलेश्वर महादेवको मन्दिर। म एकछिनमा जान्छु। हाम्रो यहाँ जुत्ताहरू राखेको छ, नानीहरूले जुत्ता हराउँछ भनेको भएर चाहिँ म जुत्ता कुर्दैछु। हाम्रो जुत्ता यहाँ छ। अब जुत्ता फुकाल्न अल्छी लाग्नेहरू जान्न भन्दैन, यहाँ छन् जुत्ता। फोटो सेसन चल्दैछ हाम्रो फुपूहरूको। हावाहुरी धुलो सबै उड्यो यहाँ, आँखा हेर्न नसक्ने मान्छे यताबाट रहेछ। यहाँ म एक्लै भएँ, सबै गएर गइसक्यो, म फोटो खिच्दा खिच्दा लास्ट भएँ। यताबाट जाने रहेछ। धेरैजनाको व्रतबन्धहरू, जुन मन्दिरमा पनि आज व्रतबन्धहरू रहेछ। अनि यसरी यो 9 रोपनी जग्गामा फैलिएको एउटै ढुङ्गा, यसको महत्त्व भनेको यही रहेछ। अनि यो कति राम्रो रुख हो, कति राम्रो सोपिस, यो कति धेरै छ। ओ यो त हेरेरै सकिँदैन रहेछ त ढुङ्गा, उताबाट सम्म फैलिएको रहेछ, अझै उतासम्म फैलिएको, अझै यता पनि रहेछ फेरि। ठुलो एरियामा फैलिएको रहेछ। के पो रहेछ यहाँ, फेरि उस रहेछ बुढा नीलकण्ठको जस्तो त्यो लोटसको बुटहरू पनि रहेछ। ल कति राम्रो ठाउँ रहेछ। म एक्लै छु, सबै गइसकेको छ। यो यति धेरै ठुलो एरियामा फैलिएको ढुङ्गामा फैलिएको छ। यो त मेरो पछाडि रुख छ।
गाउनु न, नाच्नु, झमझम नाच्नु।
धन्यवाद, thank you so much है हेल्प गर्नुभएकोमा। ल अब हामी गलेश्वरबाट फर्क्यो है। हामी यतिजना मात्रै, 1 2 3 4 5 म गरेर छ, सबै उहाँ बसमा चढ्यो होला, हामी मात्रै। फेरि जाम भएर हामी कुनाबाट निस्किन परेको अवस्था। खै लौ लौ निस्क्यो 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 निस्क्यो। सिमाना मुक्तिनाथ, जोमसोम, तातोपानी, बेनी, बागलुङ, पोखरा। हामी पोखरा, बागलुङ, बेनी छोडेर गलेश्वरमा छौँ। अब तातोपानी जोमसोम चाहिँ होइन, हामी अब डाइरेक्ट मार्फा पुग्छौँ। ल हाम्रो के अरे भजिनीले सबैलाई जुस स्पोन्सर गरिदियो है। ल सबैलाई तिर्खा मेटाउनलाई जुस। ल ल हामी जाँदै गर्छौँ है।
ओ गलेश्वरको खाना पछि है, बाई बाई। गलेश्वरलाई फेरि मलाई होइन, बाई बाई।
खाना खायो मिठो भएको थियो हो, मिठो त्यो त भोगले हो।
हो हो भोकले हो खानु। ल भजन भजन
किसिम भएछ। पानीले गर्दा झन् मिठो
धुलो हेर न। यो यस्तो उफ्रेको नि